सहयोग र साथ गर्न सक्छ भन्ने हामीले ल्याएको छ।
अब हामीलाई पनि चाहिने हेर्नुहोस्, अब गाई जात्रा मनाएका छौँ, अब घाँटी मसिनो मसिनो भए पनि अब कलाकारले ठुलो ठुलो स्वर पारेर हेर्नुहोस् हामीलाई व्यङ्ग्य हान्नुहुन्छ, तैपनि अब मुसु मुसु हाँस्नै पर्ने हुन्छ। हेर्नुहोस्।
अब तपाईहरूलाई अब हेर्नुहोस् हाम्रो देश समृद्धशाली हुन्छ।
अब यो देशमा हामीहरूले केही परिवर्तन गर्नुपर्छ। त्यसकारण अब सम्पूर्ण जनसमुदायहरू एक रूपमा अगाडि बढ्नुपर्छ।
पर्छ भन्ने मात्रै भाषा। त्यो हेर्नुहोस्, गायनमा पनि त्यस्तै हो। कलाकारले धेरै गाना गाउनुहुन्छ, कहिले के गाउनुहुन्छ, कहिले उठेर गाउनुहुन्छ, कहिले बसेर गाउनुहुन्छ, कहिले सुतेर गाउनुहुन्छ, कहिले रुवाउने गाउनुहुन्छ, कहिले हँसाउने गाउनुहुन्छ, कहिले निदाउने गाउनुहुन्छ। हाम्रो सबभन्दा समस्या भनेको निदाउनलाई छ। 10 देखि 20 वर्षका दिदीबहिनी लेडिजहरूलाई निन्द्रा लाग्दैन साँझ फेसबुकमा च्याट गर्दा गर्दै। उहाँको लागि एउटा गाना चाहिन्छ, गाना सुन्नुहोला। एउटा गाना गाइदिनुहोस् मजाले, जुन गाना राम्रो हुन्छ सुन्दा सुन्दै मक्ख निन्द्रा लाग्छ, एउटा गाना गाइदिनु होला।
काठ दैनो रुकुम गयो, रोल्पा गयो, अछाम गयो। काठ दैनो
है, निन्द्रा नलाग्ने गाना गर्दा गर्दा भुतुक्क निदाउनुहुन्छ, मस्त सुत्नु होला। जसको पेट दुखेको छ एउटा गाना गाउनु होला, एकातिर शान्ति हुन्छ अर्कोतिर फर्क। हेर्नुहोस् गाना अहिलेका कस्ता हुन्छन्, एकातिर शान्ति हुन्छ अर्कोतिर फर्क। यताबाट गाउँदा गाउँदा पछाडि आएर फुतुक्क गएको थाहै हुँदैन। हेर्नुहोस् अब दोहोरीमा पनि त्यस्तै छ, लोकदोहोरीमा पनि त्यस्तै छ। अब एउटा बहिनीले गाना गाउनु भएको छ, उहाँ बहिनीलाई म अगाडि बोलाउँछु। बहिनी तुलसी बहिनी एकचोटि अगाडि आइदिनु पर्यो। धेरै राम्रो स्वरको धनी बहिनी, उहाँलाई म सम्मान गर्छु। धेरै राम्रो गाउनुहुन्छ। हेर्नुहोस् उहाँले कस्तो गाना गाउनुहुन्छ। गाना स्वरभन्दा पनि शब्दमा विचार गर्नुहोला। अब हेर्नुहोस् अफ लेखेर आउनु भएको छ।
हेलो,
अब के अफ हो, मुटुको धड्कन नै अफ हो कि अब के हो त्यो चाहिँ थाहा भएन।
अहिले तपाईँ अफ हुनुहुन्छ।
एउटा चाहिँ तपाईँ राम्रो गाना गाउनुहुन्छ, एउटा कुनै एउटा मलाई गाना गाइदिनुहोस् न।
लोकदोहोरी गाउँछु है।
हुन्छ हुन्छ।
सरर पानी घाटमा म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सिन पट्टामा।
त्यस्तो पनि गाना हुन्छ? कस्तो सुनिरह मजाले अन्त।
म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सन फट्टामा।
गाना हेर्नुहोस्, यस्तो पनि गाना हुन्छ। म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे पेन्सन पट्टामा। त्यस्तो गाना कदापि हुँदैन। गाना यस्तो हुनुपर्छ, हेर्नुहोस्। सरर पानी घट्टमा म त बुढी फर्कन्छु फर्कन्न भुइँ खोजे है मेरै सट्टामा। नफर्किने मान्छेले त अर्को व्यवस्था गर्नु पर्यो नि, हो कि होइन? अर्को व्यवस्था गर्नुपर्छ। गानालाई समसामयिक गाउनुपर्छ। बहिनीको स्वर त मिठो छ, शब्दलाई ख्याल गर्नुपर्छ। बहिनी कुनै एउटा अर्को गाना गाउ त।
हे तुलसी
हो
आँगनमा रोपौला
हो,
जीवनभरि छातीमा राखी मायाले छोपौला।
तेरी तुलसी आँगनमा रोपाउनसम्म त ठिकै थियो यो गानाको शब्द हेर्नुहोस्। अनि त मलाई गाना गाउन मन लाग्छ, यो भएन। गाना कलाकारले समसामयिक गाउनुपर्छ, यसरी गाउनुपर्छ। सुन्नुहोस्। हे तुलसी आँगनमा रोपौला, गाईले खाला बाख्राले खाला डोकोले छोपौला। समस्या तुलसीलाई आँगनमा रोपेर मायाले छोपेर बच्छ भन्नुहोस् त। तुलसीलाई आँगनमा रोपौला अरे अनि मायाले छोपौला, यो त कदापि गाईले खान्छ बाख्राले खान्छ, त्यो डोकोमा छोपौँला। बहिनी यो पनि भएन। अब अन्तिममा एउटा कुनै गाना गाऊ, त्यसपछि रात पनि पऱ्यो, म तिमीलाई बिदा दिन्छु है।
हस्। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
यस्तो मजाले आफै बाजा बजाइरहेको मुखबाट खैरानीमा गेट, त्यो भएन।
राम्रो त भएको थियो नि।
अब सुन्नुहोस्, खैरानीमा गेट यसरी गाउनुपर्छ।
हे खैरेनीमा गेट अन्तै दिल बस्यो कि हे तुलसी ठुलै देख्छु पेट।
गाना त समस्या हो कि होइन? अब हेर्नुहोस् आवाजहरू, रात पनि पर्यो, तपाईँहरूलाई आवाज सुनाउने बाँकी छ। आज गाई जात्रा, आज गाई जात्रामा गाईको आवाज है। अब बाछो पनि चाहियो नि साथमा, गाई जात्रामा चाहिँ धेरै चाहियो बाछो चाहिँ। गाई बाछा। अब यसलाई यो गाई बाछाको यो के हो भने एउटा समझदारी हो। हामी नेताहरूले गर्न नसकेको काम हामी गर्छौँ भनेर चाहिँ उनीहरूले भनेको कुरा हो। तर नेताहरू एउटा हामी कलाकारले एउटा बोल्नै पर्ने हुन्छ, किनकि आफ्नो जिम्मेवारी
तानेर बोलाउन खोजेको आफ्नो ठानेर।
यसलाई म हेर्नुहोस् प्रयास गर्दा गर्दै नाकले बजाउन, नाकले गाउन थालेँ। मेरो नाकले यस्तो गाना गाउँछ हेर्नुहोस् है। सबै दर्शकले सिक्ने भनेको यो मात्रै हो। नाकबाट आज सारङ्गी बज्छ, ठ्याठ्या गर्नु सबैजनाले। फेरि सिगान फुत्त जाला छ्याटा अगाडि विचार गर्नु होला, रुमाल समात्नु होला। गलबन्दे च्याती हो, गलबन्दे च्याती हो। अब 8:45 बजेको बिबिसी पनि त्यस्तै हुन्छ हेर्नुहोस्।